एवं प्रमुख जिल्ला अधिकारी श्री सुन्दर घिमिरे सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन श्री दीपक विश्वकर्मा सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा विशेष आतिथ्यताको ग्रहण गरिदिनको लागि ब्रह्मकुमारी राजयोग केन्द्रका हाम्रो नन्दा दिदी हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल पत्रकार महासङ्घका अध्यक्ष श्री सीताराम अधिकारी सरलाई पनि म हार्दिक अनुरोध, प्रमुख जिल्ला अधिकारी श्री मोहन प्रसाद नेपाली सरलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख सरलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन धादिङ अस्पतालका निमित्त अस्पताल निर्देशक डाक्टर गगन अधिकारी सरलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन जनस्वास्थ्य कार्यालय धादिङका प्रमुख भीम कुमार झा सरलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै जिल्ला प्रहरी कार्यालयका डिएसपी साहब हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरीका डिएसपी साहबलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। हामीसँग नेपाली सेनाका मेजर साहब हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन। हाम्रो नन्दा दिदी हुनुहुन्छ, उहाँले चाहिँ सम्पूर्ण अतिथिहरूलाई चाहिँ म सबै आफैले रुद्राक्षको माला लगाइदिन्छु भनेर भन्नुभएको छ। उहाँलाई सम्पूर्ण अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू एवं अतिथिज्यूहरूलाई रुद्राक्षको माला लगाइदिनु भनेर म अनुरोध गर्छु र त्यसको लागि सहजीकरण गरिदिनु हुन चाहिँ म पतञ्जलि योग समिति धादिङका नगर प्रभारी सुमिला श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हामीले चाहिँ यो कार्यक्रम चाहिँ नीलकण्ठ एफएमबाट अहिले लाइभ प्रसारण गरिरहेका छौँ। नीलकण्ठ एफएमका पनि हामीसँग बद्री सर हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। यस्तै विभिन्न मिडियाका साथीहरू पनि हामीसँग हुनुहुन्छ, सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित पतञ्जलि योग समितिका सदस्यहरू, ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका सदस्यहरू, सुरक्षा निकायका साथीहरू, नीलकण्ठ नगर प्रहरीका साथीहरू लगायत सम्पूर्ण कार्यालयबाट आउनुभएका कर्मचारी साथीहरूलाई पनि स्वस्थानमा आसन ग्रहण गर्नको म हार्दिक अनुरोध गर्दछु। हामीसँग हाम्रो पशु सेवा कार्यालयका प्रमुख हुनुहुन्छ डाक्टर साहब, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अमूल्य डाक्टर साहब। सबैलाई ओमको सत्सङ्ग नमन वन्दन। ओम। आज हामी दशौं राष्ट्रिय योग दिवस भव्य र सभ्य तरिकाले मनाउन हामी नीलकण्ठ नगरपालिकाको यस सिटी हलमा उपस्थित भइसकेका छौँ। स्वास्थ्य, समृद्धि र खुसी रहनको लागि आध्यात्मिक, शारीरिक र मानसिक रूपमा स्वस्थ रही आफू, आफ्नो परिवार, समाज र राष्ट्र निर्माणको लागि सकारात्मक सहयोगी भूमिका निर्वाह गर्न योग ध्यान र प्राकृतिक चिकित्सामा सक्रिय सम्पूर्ण योगिक संस्थाहरू, योगी एवं योगीजनहरू, साथै यस समारोहका प्रमुख हाम्रो प्रमुख जिल्ला अधिकारी उहाँहरूमा सबैमा मेरो सशक्त नमन, नमन वन्दन। आज हामी धादिङ जिल्लामा योगको इतिहासमा धेरै लामो दशौं वर्षदेखि हामी क्रियाशील छौँ। हामी साथीहरू धादिङ जिल्लामा पतञ्जलि योग समिति, ब्रह्माकुमारी राजयोग सेवा केन्द्र, पतञ्जलि भन्दा पनि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र धेरै पहिलादेखि लाग्नु भएको छ। हाम्रो नन्दा दिदी यहाँ धेरै दुःख गरेर यस संस्थालाई स्थापित गर्न लाग्नुभयो। त्यस्तै हामी पतञ्जलि योग समितिबाट धादिङ जिल्लामा अहिले 18वटा ठाउँमा हाम्रो साधना केन्द्र छ। 1000 प्लस हामीसँग साधक साधिकाहरू नियमित साधनाहरू छ। त्यस्तै धादिङ नीलकण्ठ नगरपालिकाको यस 3 नम्बर क्षेत्रमा 3 नीलकण्ठ नगरपालिकाभित्र र 4 नम्बर 8 नम्बरमा 4वटा साधना केन्द्र चलिरहेको छ। यहाँहरूलाई मैले विनम्र निवेदन गरेँ, हाम्रो समय अभावले हाम्रो डेमोहरू केही हुन्छ र आफ्नो स्वभावहरू राख्नुपर्ने हुन्छ। मैले त्यस कारणले यहाँहरूलाई आफ्नो मन्तव्यभन्दा पनि आफ्नो केही कुरो त्यो ठाउँको अभावले केही हाम्रो डेमोहरू देखाउँछौँ, हामी गर्छौँ, सामूहिक योग गर्छौँ र नियमित साधनामा जोडिनु होला। स्वस्थ रहनको लागि हामी सँगै साथमा साथ छौँ। यो निःशुल्क सेवा हो। अब यो अरू स्वस्थ भएपछि अरू खुसी हुनुभएको त्यो देख्दाखेरि आफैदेखि एकदम आनन्द हुँदो रहेछ। तसर्थ यहाँ सबैलाई सत्सङ्ग नमन, उनको नमन वन्दन गर्दै स्वागत गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ राख्दै बिदा हुन्छु। हस्त। अनि।
नगर प्रभारी सुनिला र यहाँ आउनुहोस्।
उपस्थित विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण योगप्रेमी दिव्य आत्माहरूप्रति हाम्रो सत ओमको नमन वन्दन सम्पूर्णमा ओम। आउनुहोस् सबैजना मेरुदण्डलाई सिधा गरेर बस्नुहोला हजुर सबैजना, र चोरी औँलालाई र बुढी औँलालाई जोडेर ध्यान अथवा ज्ञान मुद्रामा बस्नुहोला। हामी 3 पटक गहिरो श्वासको साथ ओमको उच्चारण गर्नेछौँ। त्यसपछि अनि हामी 5वटा वैदिक मन्त्र उच्चारण गर्नेछौँ। अनि त्यसपछि हामी छोटो अभ्यास गराउनेछौँ। आउनु सबैजना एकसाथ हामी ओमको उच्चारण गर्नेछौँ 3 पटक।
ॐ सहना भवन्तु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति।
बोलो सच्चिदानन्द भगवानको नेपाल आमाको भगवान श्री पशुपतिनाथको। हातलाई दुवै हातलाई रगडेर तातो हथेलीमा, तातो हथेलीले अनुहारलाई मालिस गरिदिनुहोला। हामी शुद्ध ऊर्जा पैदा भइसकेको छ। वैदिक मन्त्रद्वारा हामी शरीर शुद्ध भइसकेको छ। हामी सबैजना उठ्नुहोला। हामी उठेर आफ्नै ठाउँबाट जति अभ्यास गर्न मिल्छ त्यति अभ्यास गर्नेछौँ। सबैजनाले कम्मरमा हात राख्नुहोला। हामी ग्रीवा सञ्चालन घाँटीको लागि गरिने अभ्यास गर्नेछौँ। सबभन्दा पहिले श्वास छोड्दै जिउडोलाई छातीलाई छुवाउँदै अगाडि ल्याउनुहोस्। श्वास भर्दै पछाडि जति सक्नुहुन्छ त्यति लैजानुहोस्। फेरि श्वास छोड्दै आउनुहोस् अगाडि, श्वास भर्दै जानुहोस् पछाडि। तिन तिन पटक गर्नेछौँ हामी। श्वास छोड्दै आउनुहोस् अगाडि, श्वास भर्दै जानुहोस् पछाडि। अब हामी श्वास छोड्दै दाहिनेपट्टि टाउकोलाई शिरलाई निहुराउनेछौँ। सक्नुहुन्छ भने कानले कुमलाई टपक्क छोइदिनुहोस्। कान बिचमा श्वास भर्दै फेरि छोड्दै जानुहोस्, भर्दै आउनुहोस्, छोड्दै बायाँ। सकेसम्म यसमा कानले कुमलाई छुने। फेरि एकपटक आउनुहोस्, आउनुहोस्, बिचमा श्वास भर्दै फेरि आउनुहोस् बिचमा। अब फेरि श्वास छोड्दै शिरलाई घुमाउँदै चिउँडो लगेर कुममा टपक्क जोडिदिने। श्वास भर्दै बिचमा आउनुहोस्, श्वास छोड्दै बायाँ जानुहोस्, भर्दै बिचमा आउनुहोस्, छोड्दै दायाँ जानुहोस्, भर्दै बिचमा आउनुहोस्। जसलाई सर्भाइकल स्पोन्डिलाइटिसको समस्या छ उहाँहरूले यो अभ्यास नगर्नुहोला, बाँकी सबैले गर्न मिल्छ। पहिला श्वास छोड्दै शिरलाई अगाडि ल्याउनुहोस् अनि दाहिनेपट्टिबाट घडीको सुई घुमेको जस्तै गरेर शिरलाई श्वास छोड्दै अगाडि, भर्दै पछाडि, छोड्दै अगाडि, भर्दै पछाडि। घाँटी सम्बन्धी घाँटीको भागको नसाहरूको समस्याको लागि यो अभ्यास अति उत्तम। बिचमा आउनुहोस् बिस्तारै। अब बिचमा, अब विपरीत क्लकवाइज अघि, अब एन्टी क्लकवाइज। यो अभ्यास गऱ्यौँ। आउनुहोस्, यो थियो ग्रीवा सञ्चालन। अब हामी पछाडि जाँदाखेरि हातलाई विश्राम। अब हामी यतिकैमा कुमलाई अगाडि पछाडि अगाडि पछाडि गरेर पनि आउनुहोस् माथि। फेरि अर्कोपट्टि तनक्क तन्काइदिनुहोस्, दुवै हातलाई तनक्क तन्काइदिनुहोस्, कुहिना नमोड्नु होला। आउनुहोस्, विश्राम। विश्रान्ति अभ्यासलाई। अब हामी भर्दै पछाडि झुक्ने, कति झुक्न सक्नुहुन्छ झुक्दिनुहोस्, पुरा पछाडि झुकिदिने, श्वास भरेर रोकिएको अवस्था। बिस्तारै आउनुहोस् माथि, श्वास छोड्दै, फेरि श्वास भर्दै पछाडि, बिस्तारै श्वास छोड्दै माथि, फेरि एकपटक श्वास भर्दै पछाडि,
पछाडि हो, पछाडि।
श्वास छोड्दै अगाडि। हस्, यहाँहरूको लागि।
आज यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण मञ्चासीन हाम्रा विशिष्ट अतिथिज्यूहरू लगायत यहाँ पाल्नुभएका उनै श्री पशुपतिनाथका प्रिय सन्तानहरू, आज राष्ट्रिय योग दिवसको पनि दशौं वसन्त पार गरिसकेको छ र आज हामीलाई यस सभामा हाम्रो जुन यो कमेन्ट्री राखिदिनु हुनको लागि अवसर दिनुभएकोमा आयोजकप्रति सर्वप्रथम त म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको समक्षमा यसरी परमात्मा पिता उनी शिव पशुपतिनाथसँगको जो कनेक्सन जोड्ने कमेन्ट्री राख्न पाउँदा मलाई पनि अत्यन्त खुसी लागिराखेको छ। अब यो संसारमा सबैभन्दा आवश्यक मनको शान्ति, खुसी, आनन्द, प्रेम, शक्ति, पवित्रता, वास्तवमा यो हाम्रो जुन।
ल, हाम्रो चाहिँ यस्तो छ है खाजा, नुन सबै कुरो लाहा।
पिरो लाहा होइन, अमिलो लाहा।
ग्रहण गरेर गइदिनु होला। हामीले चाहिँ अब त्यो हाई प्रोटिन भएको कारण चाहिँ त्यस्तो खानुपर्छ भन्ने चाहिँ हामीले प्रमोट गर्ने हो। त्यहाँ पछाडि छ, हजुरहरूले जे जे निस्किनुहुन्छ त्यो पनि ल्याइदिनु होला। र त्यो बनाउनको लागि
दशाैं योग दिवस मनाएर हामी चाहिँ अब गएको अवस्था
योग दिवस गेटबाट बाहिर निस्किँदै गरेको अवस्थामा
निस्किँदैछौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है, होइन त माया?
हो, धेरै धेरै धन्यवाद।
ल जाउँ, ल बाई बाई।
बाई।